सीमाङ्कनमा यो यो जिल्लामा हेरफेर हुने सम्भावना छ। नागरिकतामा चाहिँ अन्तरिम संविधानको व्यवस्थालाई व्याख्या गर्ने स्थिति छ। राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा चाहिँ केही निश्चित सङ्ख्या सबै प्रदेशबाट बराबरी गरेर अनि जनसङ्ख्याको आधारलाई अलिक बढाउने र मधेसी आदिवासी जनजातिको जो माग छ त्यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा चाहिँ मैले प्रष्ट रूपमा नै उहाँलाई भनेपछि संविधान संशोधनको प्रस्ताव दर्ता गर्नुहोस् भनेर उहाँको सहमति नै थियो। मोर्चाले पनि थारू आदिवासी जनजातिका प्रतिनिधिले पनि सरकारलाई संशोधन प्रस्ताव अब तपाईँहरू दर्ता गर्नुहोस् भनेर त्यो म्यान्डेट मैले प्राप्त गरिसकेकै थिएँ 8-10 दिन नै अगाडि। प्रतिपक्षको पनि सहमति भइसकेपछि अब एउटा राष्ट्रिय सहमतिको वातावरण बन्यो भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो चरणमा प्रतिपक्षका केही अभिव्यक्तिहरू सार्वजनिक रूपमा अलिकति सहमति र संविधान संशोधनको विपक्षमा देखिन थालेपछि अस्तिको दिन नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले मलाई के सुझाव दिनुभयो भने एकचोटि फेरि कुरा गर्नुहोस्, तपाईँ पनि म पनि गर्छु र मात्रै दर्ता गरौँला। किनभने दर्ता हुन्छ कि हुँदैन भनेर अब दुविधामा बस्नै पर्दैन, दर्ता त हुन्छै हुन्छ, यही महिनाभित्रै दर्ता हुन्छ।